चाहिँ पोली खानु भनेर चाहिँ छुट्याएको मकै हो। अब अघि गाडीमा लोड गरिसकेको थियो र मैले देखाउन सकिनँ र अहिले यहाँ घरमा ल्याएर यो पोली खाने मकै छुट्याएँ। यति चाहिँ अब यो चाहिँ उसिनी र फ्रिजमा राख्ने, निकै समयसम्म खानु पर्छ। अब यो त्यत्तिकै राख्दा अब स्वाद बिग्रिन्छ भनेर यो मकै चाहिँ अब यसरी उसिनिसकेको छ। अब फ्रिजमा राख्ने अनि 15-20 दिन कहिले खाइसकिन्छ। खाइसकेपछि चाहिँ अब ठिक हुन्छ भनौँ न। यो चाहिँ अब तत्कालै पोली खानुको लागि अब यो चाहिँ अब धेरै दिन राख्दाखेरि बिग्रिन्छ, स्वाद आउँदैन भनेर चाहिँ यो मकैहरू चाहिँ अब यसरी ल्याएका छौँ। अब धेरै त ल्याएको छैन, अब नेक्स्ट विकतिर अब राम्रै भएछ भने भनेर अलिक कम्ती कम्ती ल्याएको। अब नेक्स्ट विक जान्छौँ होला, अब यसको स्वाद विचार गरेर। अहिलेलाई चाहिँ अब 60 घोगा जस्तो ल्यायो। अब धेरै छैन, यसको प्राइस त 8-9 सेन्ट रहेछ, 50 सेन्ट। ठिकै छ। हस् त, हजुरहरू पनि हाम्रो डिबी तामाङ भाइको बारीमा गएर मकै लिएर तपाईँहरूले पनि स्वाद लिन सक्नुहुन्छ, जानुहोस् है त। अब मकैको सिजन सिद्धिन सिद्धिन लाग्यो, अब भर्खरै स्टार्ट भएको छ। अब यो अगस्त 15 सम्ममा, लगभग अन्तिमसम्ममा मकैको सिजन सिद्धिन्छ। अब अगाडि अगाडि रोपेको मकैहरू त अब 15सम्ममा त सिद्धिन्छ पनि होला। अहिले अब घाम अलिक कडा कडा छ, त्यसैले गर्दा नि। हस् त, हजुरहरू पनि स्वाद लिनु होला है त। हस् त, धन्यवाद। आज चाहिँ हामी डिबी भाइको मकैबारीमा आएका छौँ र मकै हामीहरूले लिइसकेका छौँ, गाडीमा लोड पनि गरिसक्यौँ। र अब मकैबारी चाहिँ यस्तै छ, युएसमा हो, युएसको मकैबारी हो यो चाहिँ। हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ अब बस्तीमा जग्गा जमिन किनेर चाहिँ मकै खेतीहरू गर्नुभएको छ। जे जे गर्नु, धानदेखि बाहेक अरू गहुँ र धानदेखि बाहेक सबै कुराहरू हुन्छ। त्यो पनि हुन्थ्यो होला, तर अब यहाँ अब युएसमा धान खेती चाहिँ अब खासै चलाउँदो रहेनछ, त्यो भएको कारणले गर्दाखेरि मात्रै हो। नभएदेखि अब मैले चाहिँ अब गाडीमै चाहिँ मकै लोड गरिसकेको छु। त्यसले गर्दा चाबी चाहिँ मेरो श्रीमती सँग छ, त्यसले गर्दाखेरि मैले यो मकै देखाउन सकिनँ र म घर पुर्याइसकेपछि यो मकैको पनि भिडियो गर्नेछु भन्दै मैले यो फार्मरको अलिकति भिडियो गरेँ। अब यो पुरानो फार्मर किन्नु भएको रहेछ उहाँहरूले, त्यसैले है त। गुड गुड छ, राम्रै लागिरहेछ। हस् त।
खै दुईजना छोरीको।